साथीहरू, यति बेला बसन्तले भने सिर्जनाको वास्तै गर्न भने छोडिसकेका छन्। हो साथीहरू, सही सुन्नुभयो, किनकि आफ्नो घर परिवार बिग्रिन्छ भन्ने डर भने यति बेला बसन्तको मनमा छ। त्यसैले बसन्तले भने सिर्जनालाई व्यवस्था गर्न भने थालिसकेका छन् र सिर्जनालाई व्यवस्था गरे पछाडि सिर्जनाको बाउ र महेश भने आएर कुरा पनि गरेका थिए र बसन्तले पनि आफ्नो राय भने प्रष्टसँगले राखिसकेका छन् र उता सिर्जना भने बसन्त आउँछन् भन्ने आशमा भने बसिरहेकी थिइन्। तर अब सिर्जनाको त्यो आशा पनि टुटिसकेको छ र अब बसन्तको र सिर्जनाको कुनै पनि सम्बन्ध भने छैन, किनकि बसन्तको बच्चा भने सिर्जनाको पेटमा हुर्किरहेको थियो, त्यसैले उनीहरूको दोहोरो सम्बन्ध भने थियो। तर अब भने सिर्जनाको पेटमा भएको बच्चा पनि खेर गइसकेको छ। हो साथीहरू, सिर्जनाको पेटमा भएको बच्चा खेर गए पछाडि अब भने बसन्तको र सिर्जनाको भने कुनै पनि सम्बन्ध भने छैन। सिर्जनाको पेटमा भएको बच्चा खेर त त्यसै भने गएको होइन, सिर्जनाले धेरै नै मानसिक तनाव लिएको कारणले गर्दाखेरि र समयमा स्वास्थ्य चौकी जचाउन नगएको कारणले गर्दाखेरि सिर्जनाको बच्चा भने खेर गएको हो। यसमा सबैभन्दा ठुलो दोषी नै सिर्जना आफै नै छिन्। उनले नै जिद्दी गरेर बसन्तले मलाई अस्पताल लिएर गयो भने, स्वास्थ्य चौकी लिएर गयो भने मात्रै जान्छु भनेर जिद्दी गरेको कारणले गर्दाखेरि नै सिर्जनाले यो अवस्था भने भोग्नु परेको हो। साथीहरू, तपाईँहरूलाई के लाग्छ, सिर्जनाको बच्चा खेर जानुमा कसको हात होला त? या त सिर्जना आफैको आफ्नै कारणले गर्दाखेरि खेर गएको होला? कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु छैन भने च्यानललाई पनि सब्सक्राइब भने गर्नुहोला। र यता बसन्त र केशरी पनि घुम्नको लागि भनेर हिँडिसकेका छन्। हो साथीहरू, आफ्नो बाबुआमाले भने बसन्त र केशरीलाई भने यति बेला घुम्न पठाइसकेका छन् र सानीमाकोमा गएर बस्नु, त्यस पछाडि तिमीहरू कुन कुन ठाउँ जान मन लाग्छ घुमेर आउनु भनेर भने पठाइसकेका छन्। र अब केही दिन पछाडि बाबुआमा पनि, बसन्तको बाबुआमा पनि तीर्थको लागि भने जाने भएका छन्। र यति बेला बसन्त र केशरी भने घरबाट भने घुम्नको लागि भने बिदा भएर भने हिँडिसकेका छन्। र उता बसन्तलाई भने यो कुरा थाहा छैन कि सिर्जनाको पेटमा भएको बच्चा भने खेर गयो भन्ने कुरा भने बसन्तलाई थाहा छैन र बसन्त पनि एकदमै धेरै दुखी भने पक्कै पनि हुनेवाला छन्। र अब बसन्त पनि सिर्जनाको झन्झटदेखि पनि मुक्त भने भएका छन्, किनकि सिर्जनाको पेटमा भएको बच्चा भने बसन्तको थियो। त्यसै कारणले गर्दाखेरि नचाहेर पनि बसन्त भने सिर्जनाको नजिक पटक पटक हुनु परेको थियो। तर अब भने त्यो झन्झटबाट बसन्त मुक्त भएका छन् र अब सिर्जनाको र बसन्तको भने कुनै पनि सम्बन्ध छैन र अब भने बसन्त र केशरी सदा खुसीका साथ रमाउनेवाला छन्। तर सिर्जनाले पनि अब पटक पटक आत्महत्या गर्ने कोसिस भने पक्कै पनि गर्नेवाला छिन्, किनकि त्यही बच्चाकै आडमा भने उनी बाँचेर आएकी थिइन् र उनले अब अर्को बिहे गर्छिन् या गर्दैनन् त्यो कुरा त थाहा छैन। तर सिर्जना त्यही बच्चाकै आडमा भने बाँचेर आएकी थिइन् र त्यो बच्चा खेर गए पछाडि अब पक्कै पनि आफूलाई चोट पुर्याउने काम र आफ्नो ज्यान लिने काम भने सिर्जनाले पक्कै पनि गर्नेवाला छिन्। त्यसैले अब सिर्जनाको बाउ भने एकदमै धेरै सतर्क भएर भने बस्नुपर्ने हुन्छ, जति बेला जे कदम उठाउनु पनि सक्छन् सिर्जनाले। साथीहरू, तपाईँहरूमध्ये को को बसन्त र केशरी खुसीका साथ बसेको हेर्न चाहनुहुन्छ? यदि तपाईँहरू पनि बसन्त र केशरी सदा खुसीका साथ बसेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्, नमस्कार।